हिजो टाउको मूल्य तोक्ने शेरबहादुर देउवा सभापतिज्यू र टाउको मूल्य तोकिदिने तोकी पाउने दुवैजना चाहिँ सरकारमा हुनुहुन्छ। मिलिजुली कानुन बनाए, मिलिजुली यसो गर्यो भनेर चाहिँ बाहिर सोसाइटीमा नजाओस् भन्ने कुरामा हामी सचेत छौँ।
कसले टाउकाका मोल तोक्यो, कसले मार्यो भन्ने पनि कुरा उठ्यो, त्यतातिर पनि केही छैन, त्यो ठिकै छ। अब यो वास्तवमा टाउकैकै मोल तोक्या होइन।
वास्तवमा द्वन्द्व पीडितले न्याय कहिले पाउने त? लगन पछिको पोते के काम?
यो झुटा बोल्ने कुरामा 17 वर्षसम्म मान्छे फेर्नुहुन्न के हो भन्छु म। त्यो झुटा के को भयो त भन्दा गरिहाल्छौँ, 2 हप्तामा गर्छौँ, 1 हप्तामा गर्छौँ, 15 दिनमा गर्छौँ, 2 महिनामा गर्छौँ, 1 वर्षमा गर्छौँ भन्दा भन्दै 17 वर्ष गइसक्यो। अनि झुटा पनि एक्लै बोल्नु परिराखेको जस्तो।
रमेश लेखकज्यूले कति ढाँट्ने भनेर ठट्यौली पारौँ भने है भन्दै हुनुहुन्थ्यो। अब त्यो ढाँट्नु नपर्ने दिन पनि नजिकै आयो कि जस्तो लागिरहेछ उहाँकै कुरा सुन्दाखेरि।
पीडितहरूलाई न्याय नदिनको लागि हामी कोही पनि होइनौँ।
यदि आँखा लायो भने यो समितिमा बहिष्कार गर्छु भन्न हुँदैन। फेरि
हिजो हामीले भनिरहेको विद्रोही पक्ष आज कहाँ छ? हिजो भनेको राज्य पक्ष कहाँ छ? यो त देखिसकेको छ।
आफूलाई नयाँ भने पनि पुरानोको लत लगाइसकेको राष्ट्रिय स्वतन्त्र पार्टीका सचेतक, प्रमुख सचेतकै हो क्या र उहाँ प्रमुख सचेतक सन्तोष परियार पनि यहीँ हामीसँगै हुनुहुन्छ। फेरि।
त्यति धेरै हामीले चाहिँ न्याय नदिने स्थिति आउँछ र हामी कोही पनि होइनौँ। पीडितहरूलाई न्याय नदिनको लागि हामी कोही पनि होइनौँ। हामीले सक्छौँ उहाँहरूलाई न्याय दिने तरिकाले हामी केन्द्रित हुनुपर्छ, हामी त्यो तरिकाले जानुपर्छ। र मेरो तर्फबाट पनि अब यसलाई चाहिँ छिटो गरी टुङ्ग्याउँ र जस्टिस चाहिँ यो न्याय चाहिँ पीडितहरूको लागि हो भन्ने कोणबाट सोचौँ भन्ने कुरा आग्रह गर्दै मेरा भनाइहरू टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
हाम्रो अहिलेको प्रचलित फौजदारी कार्यविधिमा 33ले पनि के भन्छ भने केही शर्तहरूको आधारमा अहिले पनि आजको दिनमा पनि हाम्रो फौजदारी कार्यविधिले भन्छ 33 30ले के भन्छ भने विभिन्न शर्त बमोजिम अगाडि बढ्दाखेरि 25देखि 50 वर्षसम्म कैद सजाय कम गरेर मागदाबी लिएर जान सकिन्छ। अहिले पनि व्यवस्था छ। यो सङ्क्रमणकालीन न्यायको व्यवस्था पनि के चाहिँ हामीले गर्न ध्यान दिनुपर्छ भने यदि यही व्यवस्था अहिले काम गरेर छोडेर जाने हो भने महान्यायाधिवक्तालाई, यो अदालतको कुरा छैन, अदालतको न्यायाधीशको तजबिज हुन्छ, उन न्यायालयले विवेकपूर्ण निर्णय गर्छ भन्ने कुरामा हामी पनि ख्याल गर्छौँ। त्यसकारण 16देखि 20 वर्ष, 7देखि 10 वर्षभित्र भनेर कानुनले भन्छ, अरू चाहिँ न्यायाधीशको तजबिज हुन्छ, तर यहाँ न्यायाधीशको तजबिज होइन, यो त सरकारी वकिललाई नै मुद्दाको अभियोजन गर्ने पूर्व नै यस प्रकारको चाहिँ विशेषाधिकार दिएर जान सक्छौँ त हामी। मुद्दा महान्यायाधिवक्तालाई, सरकारी वकिललाई नै मुद्दा दायर गर्नुभन्दा पहिल्यै मुद्दा दायर लिएर जाने बेलामा पीडकका बारेमा, किनभने सरकारी वकिल जहिले पनि सरकारको ऊ कानुनी सल्लाहकार हो, सरकारले भने बमोजिम भन्दा उसले चाहिँ तपाईँको मुद्दा दायर गर्न सक्दैन। यदि त्यस्तो भयो भने मैले अहिले जोड गर्न खोजेको हाम्रो प्रचलित कानुनले 10 वर्षभन्दा कम उमेरको नाबालिगलाई भएको रेप केसमा 20 वर्षसम्मको सजाय हुन्छ, प्रचलित कानुनमा व्यवस्था छ। यो कानुनले दिएको सुविधा अनुसार त त्यो 20 वर्षसम्म भनेकोमा कति वर्ष घटी सजाय हो, कति वर्ष? यदि यो नभन्ने हो भने त उसले 1 महिना लिएर जाने भयो, 2 महिना लिएर जाने भयो। 10 वर्षभन्दा कम उमेरसम्मको बालिकामा रेप भएको छ, तर महान्यायाधिवक्तालाई दिएको विशेषाधिकारले के हुने भयो भन्दा 3 महिना 5 महिना लिएर जान सक्ने भयो। हामीले कानुनले त्यो व्यवस्था गऱ्यौँ। त्यसकारण मेरो यति आग्रह के हो भने महान्यायाधिवक्ता वा सरकारी वकिललाई यस प्रकारको विशेषाधिकार हुँदैन। न्यायालयले बेन्चले गर्ने फैसलामा हामीलाई न्यायाधीशको तजबिज हामी मान्न सक्छौँ। त्यसो हुँदाखेरि अहिलेको भएको प्रचलित कानुनभन्दा बमोजिमभन्दा कति कम हो? 20% कम हो, 30% कम हो, 50% कम हो, कति हो पर्सेन्टमा सल्लाह गरौँ, छलफल चलाउँ। तर यति के हो भने के कुरा चाहिँ हामी भन्दैनौँ भने प्रचलित कानुनले जे व्यवस्था गरेको छ त्यही बमोजिमको सजायको मागदाबी लिएर जानुपर्छ भन्ने कुरा हामी भन्दैनौँ, त्यो मिल्दा पनि मिल्दैन। त्यसकारण यो पाटोमा यदि क्लियर भएर हामी गयौँ भने माननीय सभापतिज्यू हामी ठिक ठाउँमा पुग्छौँ। यदि होइन भने म तपाईँलाई सिम्पल कुरा भन्छु, हामी यो मान्यता राख्छौँ। अर्को कुरा हामी सबैलाई थाहा छ, बिलको आफ्नो बिल प्रोसेसको अगाडि बढाउने आफ्नै प्रक्रिया हुन्छ। माननीय सभापतिज्यू, अस्ति प्राइम मिनिस्टरसँग एउटा छलफल हुँदा पनि मैले यही समितिमा बोलेको एउटा शब्दको विषयमा प्राइम मिनिस्टरले कोड गर्नुभएको थियो। माननीय महेशजीले भोलि बिल अगाडि बढ्दै जाँदाखेरि अल्पमत बहुमत भयो भने पनि प्रक्रियालाई अगाडि बढ्ने कुरामा हामी यसमा अवरोध गर्दैनौँ पनि भन्नुभएछ, भन्नुभयो उहाँले। त्यसमा थप जोडेर के भन्नुभयो भने माननीय मन्त्रीज्यू साक्षी हुनुहुन्छ, यसलाई चाहिँ हामी सहमतिमा टुङ्ग्याउँ, त्यस कारणले हाम्रो पहल हो भनेर उहाँले त्यहाँ जोड्नुभयो, विषय कोड गर्नुभयो। त्यस कारणले मेरो आग्रह के छ भने यी विषयहरू हामी सहमतिमा टुङ्ग्याउन सक्छौँ। यदि भएन भने बिल निर्माणको आफ्नो प्रक्रिया छ, बिल निर्माणको आफ्नो प्रक्रियामा हामी हाम्रा मान्यताहरू, हाम्रा भनाइहरू रहन्छन्, यो कुरा म फेरि पनि भन्न चाहन्छु। तर यति कुरा के हो भने मान्छेहरूलाई एउटा के नपरोस् भने हिजो टाउको मूल्य तोक्ने शेरबहादुर देउवा सभापतिज्यू र टाउको मूल्य तोकिदिने तोकी पाउने दुवैजना चाहिँ सरकारमा हुनुहुन्छ। मिलिजुली कानुन बनाए, मिलिजुली यसो गर्यो भनेर चाहिँ बाहिर सोसाइटीमा नजाओस् भन्ने कुरामा हामी सचेत छौँ। त्यसकारण हामी यसलाई घनीभूत ढङ्गबाट छलफल अगाडि बढाएरै टुङ्ग्याउँ र व्यवस्थित कानुन बनाउने भन्ने कोणबाटै हामीले सोचेरै यति कुरा हो। र यो कुरा हाम्रा विषय भन्दा पनि हामी सबैको साझा विषय हो भन्ने ठाउँबाट बुझिदिनका लागि पनि म आग्रह गर्न चाहन्छु। र यदि मान्य सभापतिज्यू, हामी माने पनि नमाने पनि यो समितिको बैठकमा पनि हामी विभिन्न पार्टीका छौँ, हामी कति अपोजिसनमा छौँ, कति सरकारमा छौँ। त्यस कारणले गर्दा सरकारको तहबाट सोसाइटीको चाहिँ समाजमा उठेका कतिपय मुद्दाहरू हामी प्रतिपक्षको बेन्चबाट आइरहेको हुन्छ भन्ने ठान्दिन पर्यो। त्यस कारणले गर्दा यो विषयलाई यदि सरकार पक्षधर दलका आदरणीय मान्यज्यूहरूले यहाँहरूको संयन्त्रमा चाहिँ पनि यस विषयलाई हामीले भनाइ उठाएका विषयलाई पनि त्यही कोणबाट बुझिदिएर अगाडि बढिदिनु भयो भने मेरो विचारमा हामी एकदमै निष्कर्षमा पुग्न सक्छौँ। अब यदि रहेन भने मैले भने विधेयक निर्माणको प्रक्रियामा हाम्रा विषय हाम्रा राख्छौँ होला, तर तपाईँहरूले विधेयक निर्माणको प्रक्रियामा एमाले रोकिराखेको छ भन्ने बाहिर जे प्रचार गर्न खोजेको छ त्यो गलत हुन्छ। आफ्नो प्रक्रियाबाट अगाडि बढाउन सकिन्छ। हामीले यी भनेको विषय देशको विषय हो, जनताको विषय हो, भिक्टिमहरूको विषय हो र यो समग्र शान्ति प्रक्रिया टुङ्गो लगाउन उपयुक्त विषय पनि हो। यो विधिबाट जान हामीलाई चाहिँ अब भएन, सकिँदैन भन्ने हो भने सरकार पक्षले अगाडि बढ्ने कुरामा हामी हाम्रो प्रोसेसमा यहाँहरू पनि अगाडि बढ्न सक्नुहुन्छ। हामी हाम्रो मान्यताहरू राख्छौँ। मैले यति राख्छु। धन्यवाद।
यो राजनीतिक कुरा हो, यो हामी सबैलाई थाहा छ। यो राजनीतिक कुरा भने यसलाई राजनीतिक चेतका साथ यसलाई मनन गर्नु पर्यो। र संसारभरकै अभ्यासले के देखाएको छ भने सङ्क्रमणकालीन न्याय चाहिँ नि जिम्मेवारी बोध र उदारपना, फराकिलोपना बिना सम्भव भएको छैन। यो सुन्दाखेरि अमूर्त लाग्छ, तर व्यवहारमा यो नआएसम्म हामीले यसलाई टुङ्ग्याउन सक्दैनौँ। एउटा त राजनीतिक जिम्मेवारी बोध हुन पर्यो, अर्को कुरो उदारता, एउटा फराकिलोपन, एउटा के भन्ने अब त्यसलाई एक खालको फराकिलोपन हुनु पर्यो, सङ्कीर्णता हुनु भएन, सीमितता हुनु भएन भन्ने मेरो आफ्नो बुझाइ। र अर्को कुरा अब फेरि यो न्याय चाहिएको न्याय सम्पादन गर्नुपर्ने कसलाई हो? हिजो हामीले भनिरहेको विद्रोही पक्ष आज कहाँ छ? हिजो भनेको राज्य पक्ष कहाँ छ? यो त देखिसकेको छ। न्याय कसले पाएन भन्दाखेरि बडा दुःखपूर्ण भन्नुपर्छ, जसले यो संसार परिवर्तन गर्न सकिन्छ, यो समाज मिलाउन सकिन्छ, यसका अप्ठ्याराहरू न्याय सम्पादन गर्न सकिन्छ भनेर जसले हिजो युद्ध लडे, न्याय नपाएको उहाँहरूले हो। नेतृत्व गर्नेहरूलाई धेरै ठुलो समस्या छैन, आज पनि उहाँहरू नेतृत्वमा हुनुहुन्छ र अलिक गम्भीर हुन पर्यो हामी सबै। त्यो तत्कालीन अवस्थामा रहेका जो पक्ष, राज्य पक्ष हो विद्रोही पक्ष, अलिक गम्भीर हुन पर्यो, किनभने आज पनि न्याय तिनले पाएका छैनन् जसले हिजो यो संसार परिवर्तन गर्छु भनेर हिँडेका छन्, आज तिनी राज्यको कुनै ठाउँमा छैनन्। यसर्थ सोच्नु पर्यो र यो अलिक राजनीतिक गम्भीरता हुन पर्यो भन्ने लाग्छ मलाई चाहिँ। अर्को कुरा, अब सहमति, यो सहमति भन्ने शब्द इतिहासको कालखण्डमा कहिलेकाहीँ महत्त्वपूर्ण, सधैँ महत्त्वपूर्ण हुन्छ जस्तो लाग्दैन मलाई, र त्यसले सधैँ लोकतन्त्रलाई राम्रो गर्छ भन्ने पनि लाग्दैन। त्यो कता कता लोकतन्त्रको अवधारणासँग कन्ट्राडिक्ट पनि गर्छ। हो, खास केही कुराहरूमा सहमति चाहिन्छ। हामीले संविधान बनाउने क्रममा धेरै कुरा सहमतिमा गऱ्यौँ। अहिले यो सङ्क्रमणकालीन न्यायको सवालमा सहमति खोज्नु ठिक छ, त्यो राम्रो हो, तर सहमतिका नाउँमा वर्षौँसम्म न्याय सम्पादन नगर्ने, पीडाको पीडा, मान्छे पीडामा रहिरहने। अस्ति कता टेलिभिजनमा त्यो मान्छे उपलब्ध नभएपछि एउटा छुट्टै विधि रहेछ क्रियाक्रम गर्ने, त्यो गरेको पनि टेलिभिजनमा प्रसारण भएको थियो, यहाँहरूले पनि देख्नुभयो। यो ठाउँमा पुर्याइसक्यौँ हामीले भन्दाखेरि अब पनि यसलाई सहमतिका नाउँमा, अब पनि यसलाई राजनीति नमिलेका नाउँमा हामीले राखिराख्ने हो भने चाहिँ मलाई लाग्छ इतिहासले हामीलाई क्षमा दिँदैन। र हामी राष्ट्रिय स्वतन्त्र पार्टी जो हिजो कतिपय प्रक्रियामा हामी राजनीतिक पार्टीका रूपमा संलग्न थिएनौँ र पनि हामी जिम्मेवारी के बोध गर्छौँ भने यसलाई टुङ्ग्याउनु पर्यो, यो ढिला भयो। यो टुङ्ग्याउने क्रममा राष्ट्रिय सहमति खोजिन्छ भने राष्ट्रिय सहमतिमा राष्ट्रिय स्वतन्त्र पार्टी पनि त्यो सहमतिमा यहाँहरूसँग अगाडि बढ्न तयार छ। होइन, अब सहमति भनेर हामीले सधैँ न्यायलाई चाहिँ नि डिनाइ गर्ने हो भने चाहिँ नि प्रक्रियामा जाँदाखेरि पनि हामीले हाम्रो राजनीतिक पोजिसनका साथ हामीले गर्नुपर्ने कुराका साथ यसलाई अगाडि लानुपर्छ भन्ने हाम्रो मान्यता छ। यसर्थ अब धेरै लामो धेरै उ नगरिकन यसलाई हाम्रो विशिष्ट परिस्थिति, फेरि सङ्क्रमणकालीन न्याय संसारको सबै सङ्क्रमणकालीन न्याय एउटै हुँदैन, यो पनि बुझिराखौँ। किनभने इतिहास फरक छ, परिस्थिति फरक छ, द्वन्द्वको सुरुवात फरक तरिकाले भएको हुन्छ, द्वन्द्वको अवस्था फरक हुन्छ, त्यहाँ गरिएका क्रियाकलापहरू फरक हुन्छन्। श्रीलङ्काको र नेपालको तुलना गर्न मिल्दैन अथवा एल साल्भेडोरको र नेपालको तुलना गर्न मिल्दैन। यसर्थ हामी अलिकति जिम्मेवार भयौँ भने पक्कै पनि यो टुङ्ग्याउन सकिन्छ भन्ने लाग्छ र यसमा अझ गम्भीर हुनुपर्छ भन्ने निवेदन गर्दै मेरो कुरा यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
दलका बुजुर्ग हुनुहुन्छ, अनुभवी हुनुहुन्छ, एकदमै यो बारेमा नोन हुनुहुन्छ, सबै कुरासँग हामी अवगत छौँ। त्यसले गर्दाखेरि मलाई लाग्छ यो चाहिँ अबको आउँदो 7 दिनभित्रमा कसरी हुन्छ, कुन उपाय गरेर हुन्छ, यसको चाहिँ निराकरण गर्नुपर्छ। र अर्को कुरा, उपसमितिमा जब हामीले पावर दिइसकेका थियौँ फुल समितिले उहाँहरूलाई, कि त ट्रस्ट छैन भने उहाँहरूलाई पावर नदिउँ, ट्रस्ट भएर उहाँहरूलाई पावर दिया हो र उहाँहरू क्यापेबल पनि हुनुभयो। र यसको धेरै लामो समय पनि उहाँहरूले धेरै दफाभर छलफल गरेर सिनियर नेतासँगदेखि लिएर सबैसँग विज्ञहरूसँग सरसल्लाह गरेर उहाँहरूले यो विधेयकलाई अगाडि बढाउनु भएको छ र उहाँहरूले आफ्नो दायित्व इमान्दारीपूर्वक पुरा गरेर फुल समितिलाई ह्यान्डओभर गर्नुभएको छ कि फुल समितिका केही कुरा छन् कि भनेर। तर आज हामी के भनिरहेछौँ भने फुल समितिमा पनि केही उपसमितिमा भएका मान्यज्यूहरूले पनि हामी फेरि पछाडि फर्केर हेर्दैछौँ, कति पछाडि फर्किनुहुन्छ भनेपछि आफूमाथि विश्वास नभएकै हो कि? त्यसकारण यस्ता प्रश्नहरू उठाउनु मलाई चाहिँ अलि उचित लाग्दैन। म चाहिँ अलिकति सत्य र तथ्यमा हिँड्ने मान्छे भएको भएर र मलाई सिधा हिँड्न आउँछ, यो घुमाउरो बाटो पनि हिँड्न आउँदैन, किनभने त्यसले धेरै समय लाग्छ, आफूलाई छिटो पुग्ने चाहिँ अलिकति मेरो टार्गेट हुन्छ। त्यसकारण म आग्रह गर्न चाहन्छु समितिका अध्यक्ष माननीय मन्त्रीज्यू, मेरा अग्रज नेता रमेश दाई अनुभवी, उहाँले धेरै राम्रोसँग भन्नुभएको छ र सबै दलका सचेतकज्यू जस्तै सन्तोषजीले पनि धेरै राम्रो कुरा राख्नुभयो होइन, हाम्रा यहाँ मान्यज्यूहरूले पनि राम्रो कुरा राख्नु भएको छ। वास्तवमा द्वन्द्व पीडितले न्याय कहिले पाउने त? लगन पछिको पोते के काम? जब सारा कुरा बितिसकेपछि उसले न्याय पाएर के गर्नुहुन्छ उहाँहरूले? त्यसकारण सबैको समय हुन्छ र समयभित्र कुनै चिज पाउँदाखेरि त्यसको अनुभूति हुन्छ। त्यसकारण म आग्रह गर्न चाहन्छु यो 7 दिनभित्र प्लिज यसलाई टुङ्ग्याइदिउँ र हामीले के अरे द्वन्द्व पीडितहरूलाई चाहिँ न्याय दिलाउँ र यो चारवटा हाम्रो जुन दफा नमिलेको छ त्यसैमा हामी सबै कन्सन्ट्रेट भएर हामी यसमा अगाडि बढ्न म आग्रह गर्न चाहन्छु। होइन भने यदि पछाडि जान्छ भने म चाहिँ डिसएग्री हुन्छु त्यस केसमा र म इन्भल्भ यो पार्टी के अरे मिटिङमा म बस्दिनँ, यसको मिटिङमा ब्याक गयो भने चाहिँ।
मान्य सदस्यहरू, मान्य सदस्य।
सरी, धन्यवाद।
अत्यन्त महत्त्वपूर्ण कुरा राख्नु भएको छ। सबै कुराहरू मनन योग्य, सम्मान योग्य नै छन् भन्ने लागिरहेछ। यो ठ्याक्क 17 वर्ष भएछ सभापतिजी। 2063 सालको मङ्सिरमा हामीले विस्तृत शान्ति सम्झौता गरेको हो। 2063 मङ्सिरदेखि अहिले जोड्दा 2080मा ठ्याक्कै 17 वर्ष भयो। 17 वर्षदेखि हामी यो विषयमा निरन्तर लागिराखेका छौँ, निरन्तर प्रयत्न गरिराखेका छौँ, तर यसलाई अन्तिम निष्कर्षमा, परिणाममुखी निष्कर्षमा पुर्याउन सकेका छैनौँ। अब चाहिँ त पुर्याउनु पर्छ भन्ने बाटै म सुरु गर्न चाहन्छु। अर्को के भने म थोरै साक्षी पनि छु त्यो 63देखि अहिलेसम्म शान्ति प्रक्रियाको सवाल होस् कि अन्तरिम संविधान निर्माणको सवाल होस् कि अहिलेको वर्तमान संविधान निर्माणको सवाल होस् कि यो विधेयकलाई निष्कर्षमा पुर्याउने कुरामा म कुनै न कुनै रूपले संलग्न रहने अवसर प्राप्त गरेँ। कहिलेकाहीँ यसो हेर्छु, हामी के मानिसहरू यो सबै काममा लागेका, फेरि अहिले पार्लियामेन्टमा कतिपय साथीहरू हुनुहुन्न, म एक्लो साथी भएको छु। आदरणीय कमरेड सुभाषजी हुनुहुन्थ्यो, उहाँ बित्नु भएपछि त यो समितिमा पनि म एक्लै एक्लै जस्तो भएको छु। यो 63 सालको कुरादेखि अहिलेसम्म सोच्दा एउटा कुरा ठट्टा पनि गरौँ, ठट्टाको कुरा हो है फेरि। कहिलेकाहीँ म नेताहरूसँग ठट्टा गरेर के भन्छु भने, होइन तपाईँहरू मन्त्री 1 वर्ष 2 वर्ष 3 वर्षमा फेर्नुहुन्छ, यो झुटा बोल्ने कुरामा 17 वर्षसम्म मान्छे फेर्नुहुन्न के हो भन्छु म। त्यो झुटा के को भयो त भन्दा गरिहाल्छौँ, 2 हप्तामा गर्छौँ, 1 हप्तामा गर्छौँ, 15 दिनमा गर्छौँ, 2 महिनामा गर्छौँ, 1 वर्षमा गर्छौँ भन्दा भन्दै 17 वर्ष गइसक्यो।
अनि झुटा पनि एक्लै बोल्नु परिराखेको जस्तो पनि भएको छ। यो ठट्टाको कुरा हो। खैर, कति झुटा बोल्नु अब यसलाई निष्कर्षमा पुर्याउनु पर्छ भन्ने मेरो पहिलो कुरा। अर्को कुरा, यो विषयमा हामी एक्लै छैनौँ। फेरि पीडितहरू हुनुहुन्छ, अन्तर्राष्ट्रिय समुदाय छ, मिडिया छ, सञ्चार जगत छ, नागरिक समाज छ, अदालत छ, पार्टी छन्, सेना छन्, सबै कुरा छ, सुरक्षा निकाय छ, सबै कुरा छ। धेरै कुराको बिचबाट यो कुरालाई निष्कर्षमा पुर्याउनु छ। त्यसो भएको हुनाले हामी यहाँनिर बसिराखेका हामी मात्रै छौँ र हामीले गरेको छलफल भन्ने होइन फेरि। त्यसकारण अब यतिका सबै भएको हुनाले अब सबैले सबै कुरा बुझ्न पनि थालिसकेका छन्। फेरि स्थिति के हो, यो कहाँनिर रोक्यो, किन रोक्यो भन्ने कुरा बुझ्न थालिसकेका छन्। त्यसकारण चाहिँ त हामीले त्यो कुरालाई पनि ध्यान दिन जरुरी छ भन्ने मलाई लागिरहेको छ। अर्को चाहिँ त के छ भने अब यो विषयवस्तुमा साथीहरूले धेरै कुरा राखिसक्नु भएको छ। चारवटा विषय चाहिँ त आएको छ। चारवटा विषय आउँदाखेरि यो चारवटा विषयमा सहमति गरेर जाने प्रयास गरौँ, अझै कोसिस गरौँ। र चारवटा विषयमा पनि मैले क्याटेगोरिकली चाहिँ त मैले आफ्नो अब विचार राख्नुपर्ने हुन्छ। दुइटै कुरामा म तयारै छु। यो चारवटै विषयमा केन्द्रित भएर यतिमा बसेर निर्णय गरौँ भने पनि तयार। अघि मान्य महेशले भन्नुभएको जस्तो के अरू पनि विषयहरू देखिएका छन् है भन्यो भने विधायनको कुरा के हो भने अन्तिम समयसम्म यो चाहिँ त हामीले चरणबद्ध गर्छौँ। जस्तो चाहिँ त विधेयक प्रस्तुत हुन्छ, त्यसपछि सैद्धान्तिक छलफल गर्छौँ, विरोधको सूचना दिन्छौँ, त्यसपछि पार्लियामेन्टमा फुल हाउसमा छलफल गर्छौँ, संशोधन गर्छौँ, त्यसपछि समितिमा पठाउँछौँ, समितिले प्रतिवेदन बनाउँछ, फेरि हाउसमा पठाउँछौँ, हाउसले आफ्नो पारित गर्ने विधि छ। यो किन यति लामो प्रक्रिया गर्छौँ त भन्दा विधायनको काममा कहीँनिर पनि त्रुटि देखियो भने सच्याएर पनि जान सकिन्छ। यसलाई हाउस अफ कमन्सहरूले, यो ब्रिटिसहरूले रिडिङ भन्छ, first reading, second reading, third reading, fourth reading भन्छ। त्यो रिडिङ नै गर्ने किन हो त भन्दा कहीँनिर केही समस्या अझै देखियो भने करेक्सन गर्ने भने हो। त्यस कारण यो चारभन्दा अरू विषयमा पनि छलफल गरेर टुङ्ग्याउनु पर्छ भने त्यसमा पनि जाउँ, यसमा चाहिँ त खुलै रहनुपर्छ भन्ने मलाई लाग्छ। तर मलाई लाग्छ विषयहरू त्यति साह्रै जस्तो अब एउटा चारवटा विषयमा एउटा स्वेच्छाचारी हत्याको र अथवा दोहोरो भिडन्त बाहेकको हत्या भनेको छ। मेरो एउटा आग्रह के छ भने यो स्वेच्छाचारी हत्या, आर्बिट्री किलिङ भनेको यो इन्टरनेसनली रिकग्नाइज्ड वर्ड हो। यो संसारमा जहाँसुकै पनि प्रयोग हुन्छ र यसका लागि धेरै ज्यादा क्वालिफायर राखिराख्नै पर्दैन। यो इन्टरनेसनली चाहिँ त एक्सेप्टेड वर्ड हो र यसले चाहिँ त के भने स्वेच्छाचारी हत्या भनेर भन्दाखेरि पुग्छ भन्ने मलाई लाग्छ। यति गरेर जाउँ भन्ने मेरो प्रस्ताव छ। अर्को कुरा एउटा हामीले बुझ्नै पर्ने कुरा के छ भने यो हामी नयाँ कानुन बनाउनलाई होइन नि। यति एउटा कुरा पनि हामीले बेक इन the mind राख्यौँ भने अलिकता सहजता होला। किनभने हामीले यो कानुन पहिलो पटक बनाएको 2071मा हो। मलाई लाग्छ 2000 सचिवजीहरूले राम्ररी भन्न सक्नुहोला, मान्य मन्त्रीजीले 2071 वैशाखको महिनामा यसलाई हामीले राजपत्रमा प्रकाशित गर्यौँ हो। 2071 वैशाखमा हामीले यसलाई राजपत्रमा प्रकाशित गऱ्यौँ 2071 साल। त्यसले ठ्याक्क आज अब 10 वर्ष पुग्न थालेको छ यो प्रकाशित भएको, यानि कि यो ऐन लागू भएको 10 वर्ष पुग्न थाल्यो। आउने वैशाखमा 10 वर्ष पुग्छ। अच्छा, यो ऐन प्रचलनमा आउने बित्तिकै सर्वोच्च अदालतमा मुद्दा पर्यो। सर्वोच्च अदालतमा मुद्दा परिसकेपछि झन्डै 10 महिना जति सर्वोच्च अदालतमा यो छलफलमा रह्यो र मलाई लाग्छ 71कै फागुनमा, एकचोटि हेरिदिनु होला तपाईँहरू, 71कै फागुनमा यो चाहिँ त सर्वोच्च अदालतबाट यसमा फैसला आयो। ठ्याक्क त्यो फैसला आएको 9 वर्ष भयो, 9 वर्ष पहिला फैसला आयो। र यो विधेयक हामीले किन संशोधन गरिराखेका छौँ, पहिलो बुझ्नुपर्ने कुरा, यो विधेयक त प्रचलनमा त 71मै आइसकेका थियो, त अहिले संशोधन किन आउनु पर्यो, किन संशोधनमा छलफल गर्नु पर्यो भने सर्वोच्च अदालतले यसका केही विषयहरूलाई भोइड एबिनिसियो भनेर डिक्लेयर गर्यो प्रारम्भदेखि नै भनेर दुईटा टर्मिनोलोजी प्रयोग गर्छ। अब मान्य महेशजी लगायत धेरै के अरे जीवनजी धेरै कानुनको साथीहरू हुनुहुन्छ, हाम्रो सुशीलाजीहरू, अब कानुन मन्त्रीजी, मान्य मन्त्रीजी, सचिवजीहरू त हुनुहुन्छ नै। एउटा चाहिँ त्यो के भने जुन दिन फैसला गर्छ त्यो दिन चाहिँ त भोइड डिक्लेयर गर्छ। एउटा भोइड एबिनिसियो भनेको प्रारम्भदेखि नै शून्य हो है, यो कुरा आज होइन। त्यो प्रारम्भदेखि शून्य भयो भने पहिलादेखि गरेका कामहरू पनि शून्य हुने होइन। त्यसरी यसलाई शून्य घोषित गर्यो के विषयहरूलाई।
त यो संशोधन हामीले किन ल्याएको हो त भन्दा 71मा बनेर प्रचलनमा आएको ऐनलाई सर्वोच्च अदालतले यसलाई के कुरा यो मिलेन है भनेर भनेको हुनाले त्यही कुरालाई सम्बोधन गर्ने मुख्य उद्देश्य हो विधेयकको। अरू पनि विषय छन् फेरि नभए त ती विषय के के हुन्? जस्तो ती विषयमा उदाहरणका लागि के हो त भन्दा तिमीहरूले चाहिँ त गम्भीर प्रकृतिका अपराध यानि कि सिरियस भायोलेसन अफ ह्युमन राइट्सलाई परिभाषित गर है भने अब एउटा होइन, नम्बर 1। र सँगसँगै के भन्यो, सिरियस भायोलेसन अफ ह्युमन राइट्समा मेलमिलाप हुन सक्दैन भन्यो, सेकेन्ड कुरा। अर्को कुरा के भन्यो, सिरियस होइन जेनरल भायोलेसन अफ ह्युमन राइट्सको इस्युमा पनि पीडितको फ्री कन्टेन्स के अरे कन्सेन्ट बिना मेलमिलाप हुँदैन भन्यो, तेस्रो इस्यु है। अर्को इस्यु के भन्यो, यसलाई रेगुलर कोर्ट अफ लबाट हेर भन्यो, यसलाई रेगुलर कोर्ट अफ लबाट हेर भन्यो। यस्ता खालका केही मेजर 4-5 वटा इस्युमा सर्वोच्च अदालतले यो मिलेन भनेको हुनाले हामी यो संशोधन गरिरहेको मुख्य उद्देश्य। अब अहिलेको कन्टेस्टमा हेर्नु पर्दा हो के त भन्दा ती मेजर इस्यु अहिले हामीले सम्बोधन गर्यौँ कि गरेनौँ त मलाई के लाग्छ भने सर्वोच्च अदालतले भनेका मेजर इस्यु सम्बोधन गरेर विधेयक आयो। जस्तो उदाहरणका लागि गम्भीर प्रकृतिका चाहिँ त मानव अधिकारको उल्लङ्घनलाई हामीले सम्बोधन गर्यौँ, पीडितको चाहिँ त स्वतन्त्र के अरे सहमति हुनुपर्छ भन्ने कुरालाई सम्बोधन गर्यौँ, हामीले चाहिँ त रेगुलर कोर्ट अफ जस्टिसबाट यसलाई चाहिँ त निराकरण गर्नुपर्छ भन्ने कुरालाई सम्बोधन गर्यौँ, लगायतका कुराहरू सम्बोधन गरेर यो विधेयक आएको हुनाले यसलाई एकदम नयाँ विधेयकका रूपमा हामीले अथवा नयाँ कानुनका रूपमा हामीले हेऱ्यौँ भने फेरि हामी चाहिँ त अलमलमा पर्छौँ भन्ने म आग्रह गर्न चाहन्छु। एउटा कुरा यही कुरामा भनौँ, मैले आर्बिट्री किलिङको कुरा गरेँ। अब पीडितको स्वतन्त्र सहमति नभए के गर्ने भन्ने कुरा छ भने यो पीडितको स्वतन्त्र सहमति नभए के गर्ने भनेर लेख्न पर्दैन। पीडितको स्वतन्त्र सहमति भएन भने मेलमिलाप हुँदैन। कानुनले कुनै कुरा भनेको छ भने त्यो भएन भने हुँदैन, त्यसरी बुझ्दा हुन्छ। यसमा भोलि अन्यथा यसको व्याख्या भयो भने फेरि यसको व्याख्या गर्ने र यसलाई चेक गर्ने ठाउँ त छँदैछ। हामीले सामान्य बुझ्दाखेरि त्यसरी बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसो भएको हुनाले अर्को द्वन्द्व पीडितमा द्वन्द्वका पीडित सबै पीडितहरूलाई कसरी सम्बोधन गर्ने भनेर खास गरेर अब यो बाल सैन्यको कुरा उठेको छ। हाम्रो एउटा अन्डरस्ट्यान्डिङ भएको के छ भने बाल सेना भन्ने शब्द प्रयोग नगरौँ तर द्वन्द्वका पीडितलाई सम्बोधन गरौँ भनिएको छ। कुन शब्दमा सम्बोधन गर्ने शब्द साथीहरूले प्रस्ताव गरौँ, सम्बोधन गरौँ, सम्बोधन गर्नै पर्ने कुरा हो, त्यसमा कुनै आपत्तिको कुरा भएन। सजाय कम गर्ने विषयमा चाहिँ त मलाई के लाग्छ भने दुईटा कोण छ, यो मेजर इस्यु छ। सजाय गर्ने विषयमा दुईटा कोण के छ भने एउटा सजायको चाहिँ त घटाउने कुरा, यो रिड्युस सेन्टेन्सिङ फेरि इन्टरनेसनल प्र्याक्टिस हो, यो नेपालको मात्रै होइन। अघि नै मान्य सन्तोषले भन्नुभयो नि, रेगुलर क्रिमिनल जस्टिस सिस्टमलाई हामीले ट्रान्जिसनल जस्टिसको चाहिँ त हेर्नुहोस् है, एउटा कुरा चाहिँ त क्लियर कुरा के हो भने रेगुलर क्रिमिनल जस्टिसको जुरिस्प्रुडेन्स बेग्लै हो, ट्रान्जिसनल जस्टिसको जुरिस्प्रुडेन्स बेग्लै। अब यसलाई मिसमास गर्यो भने फेरि कठिनाइ हुन्छ, किनभने यसको विधिशास्त्र नै बेग्लै हो। रेगुलर क्रिमिनल जस्टिसमा चाहिँ त कतिपय यस्ता कुराहरू चाहिँ त हुन्छन् जुन कुरालाई ट्रान्जिसनल जस्टिसको जुरिस्प्रुडेन्सले उसलाई चाहिँ त खारेज गर्छ। जस्तो उदाहरणका लागि reduce sentencing transitional criminal justice सिस्टमको एउटा चाहिँ त पार्ट भइसक्यो। विधिशास्त्रको सङ्क्रमणकालीन न्यायको जुन विधिशास्त्रीय मान्यता छ यसले सजाय घटाएर जान सकिन्छ भने किन भन्यो, त्यसका पछाडि पनि एउटा ऊ छ चाहिँ त प्रिन्सिपल छ। के प्रिन्सिपल छ भने ट्रुथ सिकिङ गर्ने हो। तपाईँलाई चाहिने पहिलो कुरा के हो भने यसका चारवटा पिलर हुन् नि। पहिलो कुरा के हो, सिकिङ the truth. तपाईँले ट्रुथ सिक गर्ने हो भनेको सत्य के हो, भएको के रहेछ भन्ने कुरा जान्ने हो। भएको के रहेछ भन्ने कुरा जान्नका लागि तपाईँले कतिपय मान्छेले साँचो बोलोस् भनेर पनि उसलाई चाहिँ त केही सुविधा दिए है भन्ने हो, नम्बर 1। नम्बर 2 चाहिँ त के हो भनेपछि एउटा त अर्को चाहिँ त के भने जस्टिस हो, सेकेन्ड प्रोसिक्युसन हो। यदि कुनै मान्छेले हिनस क्राइम गरेको छ, कुनै चाहिँ त गम्भीर प्रकृतिको अपराध गरेको छ भने त्यसमा सजा गर भनेको सेकेन्ड। थर्ड चाहिँ त रिपरेसन हो, परिपूरण हो, तेस्रो खम्बा ट्रान्जिसनल जस्टिसको। र चौथो के हो भने ग्यारेन्टी फर नन रिपिटेसन हो। ग्यारेन्टी फर नन रिपिटेसन भनेको आफैमा कुनै इन्डिपेन्डेन्ट पिलर होइन, तपाईँले ट्रुथ सिक गर्नुभयो, तपाईँले सत्य पत्ता लगाउनु भयो, त्यसपछि चाहिँ त तपाईँले प्रोसिक्युसन गर्नुभयो र त्यसपछि तपाईँले चाहिँ त रिपरेसन गर्नुभयो भने यो तिनटै कुराले कहाँनिर पुर्याउँछ त भन्दा अब रिपिटेसन हुँदैन है भन्ने ग्यारेन्टीमा पुर्याउँछ भन्ने हो नि। त्यसपछि केही इन्स्टिट्युसनल रिफर्मका कुराहरू होलान्, संस्थागत सुधारका कुराहरू के होलान्। त्यसो भएको हुनाले मेरो आग्रह के हो भने सजाय कम गर्ने, रिड्युस सेन्टेन्सिङ संसारमा जहाँ पनि हुन्छ। कतिपय देशमा त के गरेको छ भने चाहिँ त सजा नै नगर्ने भनेको छ। मैले धेरै देशको उदाहरण दिन्न, कोलम्बियाले के गरेको छ भने क्रिमिनल पोलिटिकल क्राइम भनेर सजा नै नगर्ने भन्ने सम्मको स्थितिमा गएको छ। त्यस कारण अब यसलाई दुइटै ढङ्गले हेर्न सकिन्छ। रिड्युस सेन्टेन्सिङमा कारण दिएर न्यायाधीशलाई चाहिँ त छान्न दियो है, यो चाहिँ त कति सजा घटाउने त, यो अवस्थामा कति सजा घटाउने, यो अवस्थामा कति सजा घटाउने भनेर एउटा दिने भन्ने प्रचलन ज्यादा भएको हुनाले कारण खोलेर चाहिँ त ज्यादा बिग्रिँदैन होइन। कारणले मात्रै पुगेर प्रतिशत पनि तोक्नु त भन्दा कति हो त तोक्ने, यो कारणका आधारमा यो प्रतिशतभन्दा कम नहुने गरी भन्ने हो कि योभन्दा बढी नबढ्ने गरी भन्ने हो भनिदियो। त्यसमा पनि मलाई लाग्छ चाहिँ त हामीले धेरै ज्यादा डिबेट गर्नुपर्छ जस्तो लाग्दैन। जस्तो भनौँ न, यो कारण यो आधारमा न्याय के अरे अदालतले चाहिँ त सजा घटी गर्न सक्नेछ, सजा घटी गर्दा चाहिँ त 10% भन्दा बढी गर्न पाइने छैन भन्ने हो कि 20% भन्दा चाहिँ त कम गरिने छैन भन्ने हो, के भन्ने हो? त्यो पनि एउटा क्वेसन हुनसक्छ होइन, जान सकिन्छ भन्ने लाग्छ मलाई। थप विषयमा मान्य महेशजीले महत्त्वपूर्ण विषय उठाउनु भएको छ। जस्तो एउटा चाहिँ त यो भिक्टिमहरूले खास गरेर पीडित साथीहरूबाट एउटा कुरा उठिरहेछ, आयोग गठनको सिफारिस समितिमा अब पूर्व प्रधान न्यायाधीश अध्यक्ष हुनुहुन्छ, अरू चाहिँ त नेपाल सरकारले अनि राष्ट्रिय मानवाधिकार आयोगको अध्यक्ष वा निजले तोकेको सदस्य एकजना सदस्य र नेपाल सरकारले केही सदस्य तोकेर एउटा सर्च कमिटी बनाउँछ। अब यसमा एउटा कुरा के उठिरहेछ भने त्यो कमिटीमा सर्वोच्च अदालतको एकजना पूर्व न्यायाधीश पनि राखिदिउँ है भन्ने कुरा उठिरहेछ। मलाई के लाग्छ भने त्यो राखिदिँदा हुन्छ, त्यो राखेर जाउँ। यसमा यो कुनै धेरै ठुलो डिबेट गर्नुपर्ने इस्यु होइन। एकजना पूर्व न्यायाधीश पनि राखिदिउँ, त्यसले सङ्ख्या एउटा बढ्छ, एउटा सङ्ख्या बढाइदिए भयो। सङ्ख्या त्यसै सङ्ख्याभित्र राख्ने हो भने पनि त्यो सङ्ख्याभित्र राख्दा भयो। एउटा होइन, सरकारको घटाउनेमा त्यसैलाई सरकारले नै पूर्व न्यायाधीश मध्ये मनोनित गर्ने त सरकारले नै हो नि, होइन? सरकारले मनोनित गर्दाखेरि एकजना सर्वोच्च अदालतको पूर्व न्यायाधीश, त्यसपछि अरू चाहिँ त यहाँ दिएकै छ, त्यो मनोविज्ञानवेत्ता, समाजशास्त्री, कानुनविद के के भनेको छ त्यो राखेर सरकारको एउटा घटाएर दुईटा गरिदिए भयो, एउटा पूर्व न्यायाधीश राखिदिए हुन्छ भन्छु म चाहिँ। तर यसमा चाहिँ त के भने धेरै उ गर्नुपर्ने आवश्यक छैन। अर्को महत्त्वपूर्ण कुरा म यसले पनि उठाउनु भयो मान्यले, यो जबरजस्ती कर्णीका बारेमा यो स्ट्रक्चरल कुरा हो, यो कुनै कन्टेन्टको कुरा होइन है। खास गरेर मैले दुईजना एकदम विज्ञहरू पनि आदरणीय सचिवजी र यसमा काम गरिराख्नु भएको सहसचिवजीको ध्यान आकर्षण गर्न खोजे हो। एउटा कुरा हो, म यसले भन्नुभएको कुरामा अलिकता यसलाई मिलाउन सकिन्छ भने मिलाइदिँदा हुन्छ, स्ट्रक्चरल कुरा हो। हामीले माथि के भन्यौँ भने गम्भीर अपराध के अरे मानवाधिकारको गम्भीर उल्लङ्घन भन्नाले निशस्त्र व्यक्तिका विरुद्ध लक्षित गरी नियोजित रूपमा भन्यौँ, दुईटा क्वालिफायर राख्यौँ। एउटा निशस्त्र व्यक्तिका विरुद्धमा लक्षित हुनु पर्यो, अर्को नियोजित रूपले चाहिँ त लक्षित हुनु पर्यो भनेको छौँ। अनि त्यसैभित्र चाहिँ त जबरजस्ती गर्ने पनि परिरहेको छ, रेप पनि है। चारवटा हामीले चारवटा राख्दा एउटा चाहिँ त हत्याको कुरा गऱ्यौँ, त्यो आर्बिट्री हो कि अब दोहोरो भिडन्त भन्ने कुरा एउटा विषय होला।
फेरि पूर्व त भन्ने
अर्को जबरजस्ती गर्ने भयो, अर्को चाहिँ त हामीले व्यक्ति बेपत्ता पार्ने भन्यौँ, र अर्को चाहिँ त हामीले के भन्यौँ, अर्को चाहिँ त टर्चर भन्यौँ, के अरे यातना भन्यौँ।
ए थप्ने भन्ने
यसमा यसलाई रिराइटिङको कुरा मात्रै हो, कन्टेन्टमा फरक नपर्ने गरी तपाईँहरू के गरिदिनु भने माथिको तिनवटामा क्वालिफायर राखिदिनु। जस्तो चाहिँ त के भनेपछि के अरे मानवाधिकारको गम्भीर उल्लङ्घन भन्नाले भनेर चाहिँ त के भने निशस्त्र व्यक्ति का विरुद्धमा नियोजित रूपले लक्षित गरी गरिएको आर्बिट्री किलिङ, स्वेच्छाचारी हत्या, व्यक्ति बेपत्ता पार्ने कार्य, मानसिक र सामाजिक के अरे शारीरिक यातना भनेर तिनवटा राख्नु र तल चाहिँ त बेग्लै बुँदा बनाएर चाहिँ त के भने र वा जबरजस्ती करणी भनेर त्यसलाई त्यो क्वालिफायरबाट आउट गरिदिनु। यो खालि स्ट्रक्चरल कुरा हो, कन्टेन्टको होइन, तर यसको महत्त्व छ। महेशजीले भन्नुभएको कुरासँग म सहमत छु, यसमा आयोगको सिफारिसमा पनि म सहमत छु।
पूर्व न्यायाधीश राखेर जाँदा हुने भयो। अब सुरक्षाकर्मीको परिवारको के हो भने यो चाहिँ त मूल ऐनको दफा कति हो, मलाई लाग्छ मूल ऐनको दफा 25 हो क्यारे, अहिलेको विधेयकको दफा 14 हो। 14 को कले के भने रहेछ भने सशस्त्र द्वन्द्वको क्रममा भएको कुनै घटनामा पनि मृत्यु भएका, घाइते तथा अपाङ्गता भएका सुरक्षाकर्मी वा निजका परिवारका सदस्यलाई निजहरूले गरेको योगदानको कदर र सम्मानका लागि आवश्यक राहत तथा सहयोग प्रदान गर्ने भनेर भनिएको छ, होइन? यसले समेट्छ भन्ने मलाई लागिरहेछ पर्सनली, तर मान्य महेशजीले यसमा पनि ध्यान आकर्षण गराउनु भयो। यसमा एउटा एक शब्द थपिदियो भने पुग्छ। सशस्त्र द्वन्द्वको क्रममा भएको कुनै पनि घटनामा भनिदिनु, यसले कभर गर्छ भन्ने मलाई लागिराखेको छ है। कुनै पनि घटना भनेर एकै शब्दले सम्बोधन हुन्छ भन्ने मलाई लागिरहेको छ। त्यस कारण यी दुई तिनवटा जुन कुराहरू एडिसनल उठेका छन्, यो एडिसनल उठेका कुरालाई समावेश गरेर जाउँ। यो माथिका चारवटा कुरामा चाहिँ त के गरौँ भने अनि चाहिँ त अथवा त्यसमा अर्को कुनै शब्द छ भने खोजौँ। मलाई छोटकरी कुरा, मेरो कुरा के हो भने कुनै पनि पीडित नछुट्ने गरी परिपूरणको एमबिडीभित्र आओस्। कुनै पनि पीडित, त्यो बाल सेना होस् या चाहिँ त माओवादीका तत्कालीन माओवादीको तर्फबाट लडेका मानिसहरू र उनका घर परिवारका मानिस हुन्, वा तत्कालीन चाहिँ त राज्यको सुरक्षा फौजका सेनाका प्रहरीका मानिस र उनका परिवार आश्रितका मानिस हुन्, जो पनि पीडित भए त्यो बेला, जो पनि द्वन्द्वबाट प्रभावित भए, सबै परिपूरणको एम्बिटभित्र आउन्। त्यसका लागि के के शब्द प्रयोग गर्नुपर्छ गरौँ। अब बालसेनै नलेख्ने भन्ने हाम्रो आम सहमति भइसकेकै छ। जे जे शब्द लेख्नुपर्छ एक्सपर्ट साथीहरू लेखिदिनुहोस्। विशेष इजलासको कुरा छ। विशेष इजलासको कुरामा पनि चाहिँ त्यो के भनेपछि यसमा धेरै ज्यादा ऊ छैन जस्तो लाग्छ। अब हेरौँ, यसमा मलाई के लाग्छ भने विशेष इजलास रहने व्यवस्था गरेर त्यो विशेष इजलास चाहिँ त के भने न्यायाधीशहरूको रोस्टर बनाएर रोस्टरबाट चाहिँ त विशेष इजलासमा तोक्ने भनिदियो भने मलाई लाग्छ त्यो एउटै न्यायाधीशले मात्रै हेर्ने जिम्मा लिने र त्यसले चाहिँ त अलिकता चाहिँ त न्याय पर्दैन कि भन्ने कुरा हो भने रोस्टर गरेर विभिन्न बेन्चहरू बन्न सक्ने ढङ्गले जान सकिन्छ। त्यसमा पनि के कुरा भएन। त्यसो भएको हुनाले अब मैले यसको 17 वर्षको कथा पनि छोटकरीमा भने। अब चाहिँ के भने वास्तवमा किन विधेयक चाहिँ त संशोधन गर्नु परेको भन्ने पनि आग्रह गरे।
अब यत्रो कुरा आइसकेको छ, यसमा नै बसेर फेरि छलफल चलाउ।
अब यो चाहिँ त के भने अब हामी राजनीतिक मानिस छौँ, राजनीतिक मानिस चाहिँ त के भने
बबुलाई बोलाउने भयो भने के जान गयो।
ठिक, अनि राजनीतिक मानिसहरूको हाम्रो चाहिँ त अलिअलि घोचपेच पनि भइहाल्छ। अब कसले टाउकाका मोल तोक्यो, कसले मार्यो भन्ने पनि कुरा उठ्यो, त्यतातिर पनि केही छैन, त्यो ठिकै छ। अब यो वास्तवमा टाउकैकै मोल तोक्या होइन, तर माओवादीले सशस्त्र विद्रोह सुरु गर्नुभयो, राज्य त्यसका विरुद्ध लड्नु पर्यो। राज्यले त्यसका विरुद्ध लड्नका लागि आवश्यक चाहिँ त कानुन आदि इत्यादि आदेश नीति राज्यले बनाउने नै भयो, माओवादीले पनि बनायो, त्यो स्वाभाविक हो।
टाउको मूल्य तोकिया चाहिँ होइन।
होइन, टाउकैकै मूल्य त क्या होइन, राज्यले लड्नका लागि, राज्य त लड्छ नि त होइन, राज्यले लड्नका लागि चाहिँ त आफ्नो तयारी गरेको हो। त्यसमा अब फेरि कस्तो भने मैले बडो आदरपूर्वक मान्य महेशको ध्यान आकर्षण गर्न चाहन्छु, त्यसमा फलाना पार्टी फलानै नेता भन्ने होइन। फेरि यो देशमा विध्वंसात्मक कार्य नियन्त्रण विधेयक ल्याउनु भएको मान्य वामदेव गौतमले हो। र सबभन्दा पहिला म त साँची छु फेरि त्यसको पनि, म के कुराको साँची भएको हुनाले मलाई कहिलेकाहीँ पीडा पनि हुन्छ, किनभने विध्वंसात्मक कार्य नियन्त्रण विधेयक चाहिँ त पार्लियामेन्टमा आइसकेपछि यस्तो हङ्गामा भएको थियो पार्लियामेन्टमा, यस्तो पनि कानुन ल्याउनुहुन्छ भन्ने भएको थियो। तपाईँलाई सम्झना छ हो? त्यस कारण मान्य वामदेव कमरेडले ल्याउनु भयो। मैले आग्रह गर्न खोजे, मैले नाम भन्न खोजे पनि थिइनँ। त्यसकारण यो विषय नै कस्तो भएको छ भने नि, यो विषय नै कस्तो भएको छ भने
यति त फेरि पनि भन्नु पर्यो कि मान्य वामदेव गौतमले बनाइदिएको कानुनलाई टेकेर मान्य शेरबहादुर देउवाजीले टाउको मूल्य
त्यो त त्यसलाई कार्यान्वयन गर्नुभयो वामदेव कमरेडले।
टेक्यो भने फेरि पूर्णता भयो।
ठिक हो, ल ठिक छ, ल यो करेक्सनलाई पनि एक्सेप्ट गरेँ मैले। पहिलो विधेयक आएको त्यो त विधेयक कानुनै बन्न सकेन, पछि मलाई लाग्छ त्यो अध्यादेशका रूपमा आयो। पार्लियामेन्टमा विधेयक दर्ता भयो, पार्लियामेन्टमा यस्तो हङ्गामा भयो कि डेमोक्रेसीमा यस्तो ल बनाउन पाइन्छ भनेर पार्लियामेन्टमा एकदम हङ्गामा भइसकेपछि त्यो फिर्ता भयो होइन, सम्झिनुहुन्छ तपाईँहरू?
पछि अध्यादेशबाट आयो जस्तो लाग्छ। के के छ है, इतिहास छ, हेर्नु होला। म सबै कुरा बिर्से पनि होला मैले, जे होस्। अच्छा, अनि त्यसो भयो, त्यसो भएको हुनाले यसलाई चाहिँ त त्यही ढङ्गले हेरौँ है। अब यो सबै कुरा पास्ट भइसक्यो। अब यसलाई चाहिँ त के भने अब यसलाई टुङ्ग्यौँ, अब यसलाई टुङ्ग्यौँ। यो 17 वर्षसम्म यसलाई सहमतिमै टुङ्ग्याउनु पर्छ भन्ने पात्र एउटा म पनि हो, फेरि त्यो पनि भन्छु। यो विषयलाई सहमति गरेर टुङ्ग्याउनु पर्छ। यो विषयमा अरू चाहिँ त के भने हामीले प्रोसेसमा जानुहुन्न, अल्पमत बहुमत गर्नुहुन्न भन्ने म पनि हो एकजना। त्यो 17 वर्षसम्मै हो फेरि लगातार। तर अब म पनि कुन ठाउँमा पुगिरहेको छु भने जस्तो मान्य महेशले कुरा उठाउनु भयो, मान्य सन्तोषले कुरा उठाउनु भयो, अरू पनि साथीहरूले कुरा उठाउनु भयो, हामी चाहिँ त बेस्ट प्रयत्न गरौँ यसलाई सहमतिमा टुङ्ग्याउँ। तर अब अनन्तसम्म सहमति भनेर नबसौँ। अब मेरो त आग्रह के छ खास गरेर मान्य मन्त्रीजीलाई भने आउने अधिवेशनको पहिलो दिनमा यो विधेयकलाई चाहिँ त के भनेपछि यो विधेयक मान्य सभापतिजीले प्रतिवेदन साथ हाउसमा प्रस्तुत गर्नुपर्छ भन्ने मेरो आग्रह छ। पहिलो दिन हाउस चलेको, किनभने अब हेर्नु, अब पीडितको कुरा पनि हामी सुनिराखेका छौँ। अब उहाँहरूले चाहिँ त के भनेपछि अब हामी संयमित हुन सक्दैनौँ, अब धैर्यता हुन सक्दैन, अब तपाईँहरू यसलाई पास गर्नुहोस्। धेरै ज्यादा अस्ति एक दुईजनाले त के भन्नुभयो भने त्यो धेरै ज्यादा शब्दमा खेलेर राजनीति गर्नुभयो भने ठिक हुँदैन, हामी आन्दोलन गर्छौँ भन्नुभएको छ पीडितहरूले है। अब इन्टरनेसनल कम्युनिटीको कुरा मैले गरिहालेँ। इन्टरनेसनल कम्युनिटीको चाहिँ त्यो के छ भनेपछि भेट भयो कि ट्रान्जिसनल जस्टिस कहिले टुङ्ग्याउने हो भन्छ। अब झुटा कति बोल्नु, 17 वर्षसम्म है। देशभित्रको मिडियाको चाहिँ त त्यही जिज्ञासा छ, नागरिक समाजको त्यही जिज्ञासा छ, पीडितको कुरा मैले गरिसकेँ। त्यस कारण अबको स्थिति मलाई चाहिँ त के आग्रह गर्न चाहन्छु भने अब चाहिँ त यसलाई कति दिनमा, हप्ता दिन, 10 दिन, 15 दिन, यो हाउस चल्नुभन्दा पहिला कति दिनसम्ममा हामी चाहिँ त आपसमा औपचारिक रूपले अनौपचारिक रूपले यो समितिको बैठक गरेर 2 4 5 जना मानिसहरू छुट्टै बसेर अथवा अनौपचारिक रूपमा थोरै नेताहरूसँग कुरा गरेर नेताहरूलाई चाहिँ त बसाएर या यसमा इन्भल्भ भएका के अरू साथीहरूसँग थप चाहिँ त छलफल गरेर जसरी हुन्छ यसलाई हप्ता 10 दिनमा सहमतिमा टुङ्ग्याउँ। र मेरो चाहिँ त अन्तिम कुरा के छ भने यदि यो सहमतिमा टुङ्गिँदैन भने अब एग्री टु डिसएग्री भएर जाउँ, भनेको के भने अब प्रोसेसमा जाउँ। र प्रोसेसमा जाने कुरामा चाहिँ त के भने धेरै डर मान्नुपर्ने कुरा मैले देख्दिनँ, किनभने हामीले त चाहिँ त बजेटमै डिभिजन गरिसक्यौँ नि पार्लियामेन्टमा। बजेटमा चाहिँ त हामीले डिभिजन गरेर मतदान गरिसकेका छौँ, जबकि अहिलेसम्म बजेटमा डिभिजन र मतदान हुने अभ्यास हामी कहाँ थिएन। बजेटमा चाहिँ त भए पनि चाहिँ त स्वरले नै हुन्थ्यो, जस्तो के अरे ध्वनिमतले हुन्थ्यो। विधिवत चाहिँ त के भने पार्लियामेन्टमा डिभिजन गरेर चाहिँ त बजेटमा मतदान भएको सम्म अभ्यास हामीले अवलम्बन गरिसकेपछि कुनै पनि विधेयकलाई हामीले चाहिँ त अनावश्यक रोकिराख्ने कुराले बिल्कुलै अब राम्रो हुँदैन। त्यसो भएको हुनाले यसलाई चाहिँ त अब प्रक्रियामा गएर भए पनि टुङ्ग्याउनु पर्छ भन्ने मेरो मान्यता छ। त्यसो भएको हुनाले केही दिनसम्म चाहिँ त यसलाई अझै प्रयास गरौँ, हप्ता दिन 10 दिन। मेरो मान्य मन्त्रीजीलाई मेरो विशेष आग्रह छ, हजुरको पहल रहोस्, सहजीकरण रहोस् र सभापतिजी, मान्य मन्त्रीजी र सभापतिजी दुईजनाले पहल गर्नुहोस्। हामी यहाँनिर बसेका साथीहरूलाई कहाँनिर बोलाउनु पर्छ बोलाउनुहोस्, नेताहरूसँग कुरा गर्नुपर्छ इन्डिभिजुअली गएर गर्नुहोस्, सामूहिक रूपले नेताहरूसँग कुरा गर्नुपर्छ सामूहिक रूपले गर्नुहोस्, यसमा इन्भल्भ भएका साथीहरूलाई बेग्लै कहीँनिर बोलाएर कुरा गर्नुपर्छ कुरा गर्नुहोस्। हप्ता दिन 10 दिनसम्म हजुरहरू दुईजनाले खास गरेर सरकार र समितिको सभापतिजीले यसमा चाहिँ त अझै सहमतिको पुरा प्रयत्न गरौँ। यदि कुनै हालतले सहमति हुँदैन भने यसलाई विधिवत रूपले प्रक्रियामा लिएर जाउँ। अरू साथीहरूको पनि त्यो आग्रह छ, म त्यसमा एग्री छु। जस्तो मान्य महेशजीले भन्नुभयो प्रक्रिया त आफ्नो ढङ्गले अगाडि बढ्छ, मान्य सन्तोषले भन्नुभयो, मलाई लाग्छ रन्जु मान्य, सुशीला मान्यजी, उहाँ मान्यजी सबैले भन्नुभएको छ। त्यसमा मेरो किन मैले यति कुरा थपिराखेको छु भन्दा, किन मैले थपिरहेको छु भने यो सहमतिमै गर्नुपर्छ भन्ने एकजना पात्र म हुँ है। तर आज मैले प्रक्रियामा जाने कुरामा अरू मान्यजीसँग सहमत हुँदै मैले अनुरोध गर्दैछु अब प्रक्रियामा जाउँ।
प्रक्रियामा जाउँ। बरु प्रक्रियामा जाने कुराको आफ्नो प्रविधि होला, त्यो सचिवालयले गरोस्। यी चारवटा जुन विषयमा कुरा मिलेको छैन यसैमा प्रश्नहरू बनाएर पनि प्रक्रियामा जान सकियो, अथवा त्यसमा तीन चारवटा जुन हामीले थपेका छौँ तिनलाई पनि इन्क्लुड गरेर त्यसमा सहमति नै हुन्छ जस्तो लाग्छ। भएन भने तिनलाई पनि प्रक्रियामा लैजाउँ भने पनि चारवटा उपसमितिले भनेका विषय, तीन चारवटा चाहिँ त आज हामीले छलफल गरेर एउटा के भने यसो पनि गर्दा राम्रो हुन्छ है भनेका विषय, ल यी 6-7वटै विषयलाई पनि लाने हो भने प्रक्रियामा लगेर भने यसलाई टुङ्ग्याउँ। अब यसलाई चाहिँ त गर्नुहुन्न, किनभने पीडितहरू पनि अब धैर्यता भन्दा उहाँको चाहिँ त बियोन्ड the patience जाने स्थिति बनेको छ। अनि चाहिँ त के भने नागरिक समाजको मिडियाको पनि अब चाहिँ त धेरै भयो भन्ने स्थिति बनेको छ। इन्टरनेसनल कम्युनिटीको पनि मैले के देखिराखेको छु भेट भएका मानिसहरूलाई भने अब धेरै भयो है, अब चाहिँ त कानुन बनाउनुहोस्, अगाडि बढ्नुहोस्, के कमी कमजोरी के रह्यो भने अब सम्पूर्ण कुरा त चाहिँ त कम्प्लिट र पर्फेक्ट भन्ने कुरा त कमै हुन्छ नि। के कमी कमजोरी भयो भने फेरि संशोधन गरौँला, फेरि गाह्रो अप्ठ्यारो परे फुकाउँला, त्यो बेग्लै कुरा भयो। तर अब यो विधेयकलाई रोक्नुहुन्न, प्रक्रियामै गएर पनि यसलाई टुङ्ग्याउनु पर्छ भन्ने मैले आग्रह गरेँ। केही दिनसम्म चाहिँ त सहमतिको प्रयत्न गरौँ। धन्यवाद।
कमजोरी पनि हुन सक्छ। त्यसकारण म जहिले पनि के भन्छु भन्दाखेरि अगाडि चाहिँ हामीले जुन कुराहरूमा सहमति गरेर हस्ताक्षर गरिसक्यौँ, तत्पश्चातका जुन चारवटा बाँकी बुँदाको विषयमा चाहिँ हामीले फुल समितिमा छलफल गर्नुपर्ने विषयवस्तु आजको हो जस्तो मलाई लाग्छ। अब हामीलाई थाहा छ यो आर्बिट्री किलिङ, क्रूरतापूर्वक गरिएको हत्याको विषयमा गम्भीर मानवाधिकारको गम्भीर उल्लङ्घन, त्यसै गरी सशस्त्र द्वन्द्वमा जोडिएका प्रभावित भएका व्यक्तिहरू, त्यसै गरी अर्को चाहिँ पीडितले चाहिँ स्वतन्त्र सहमति नगरेमा घटी सजायको सम्बन्धमा यो चारवटा विषयमा मात्रै हामी गम्भीर छलफल गरेको भए विषयवस्तुले सार्थकता पाउँथ्यो जस्तो मलाई लाग्छ मेरो बुझाइमा। अब मैले फेरि त्यही कुरा दोहोऱ्याएँ। अब हामीले गरिसकेको जुन यो प्रतिवेदनमा आएको राम्रा पक्षहरू हामीले सम्झौँ। जस्तै अब यो यौनजन्य हिंसामा, रेपमा फेरि पनि 3 महिना एकपटकको लागि समय दिने, त्यस पछाडि फेरि परिपूरणको कुरामा पनि पहिला पाएको भन्दा अहिलेको चाहिँ बजार भाउको मूल्यमा अलिकति हामीले कन्भर्ट गर्ने, फेरि अर्को चाहिँ हामीले ओडामा दर्ता भएका मुद्दाहरूलाई पनि हामीले चाहिँ मान्ने भनेर पोजिटिभली कुराहरू पनि हामीले प्रतिवेदनमा ल्याइसकेका छौँ। र ती कुराहरूलाई हामीले राम्रो गरेकोलाई राम्रो गरिसकेपछि बाँकी यो चारवटा विषयमा चाहिँ अहिले पीडित द्वन्द्व पीडितहरूले हामीलाई पनि भेटेर सुझाव दिन्छन्। यो आर्बिट्री किलिङमा यो 1 नम्बरको बुँदामा चाहिँ क्रूरतापूर्वकको शब्द मात्रै हटाइदियो भने हत्या जति जुनसुकै हत्या भए पनि त्यो हत्या नै हो, त्यसकारण हामीलाई यो शब्द चाहिँ चेन्ज गरिनुपर्छ भन्ने सुझाव आएकै छ। त्यो सुझावभित्र पनि हामीले कसरी चाहिँ यो टिजेलाई कसरी चाहिँ हामीले तार्किक निष्कर्षमा पुर्याउने भन्ने तपाईँ हाम्रो पनि दायित्व जस्तो मलाई लाग्छ। त्यो कर्तव्यभित्र आइसकेको कुरालाई त्यो विषयमा चाहिँ व्यापक छलफल गर्नु पायो भने अझ राम्रो जस्तो लाग्छ। मलाई अर्को कुरा एकदम मनमा खड्केको कुरा चाहिँ परिपूरणको विषयमा पीडितको परिवारलाई शिक्षा, स्वास्थ्य र रोजगारीमा चाहिँ हामीले जोड दिनुपर्ने जस्तो कुरा मलाई लाग्छ। अरू कुरा चाहिँ अब धेरै कुरामा त्यो पहिला चाहिँ हस्ताक्षर गरिसकेको हामी उपसमितिका साथीहरूले हस्ताक्षर गरिसकेको कुरामा फर्किनु त्यति राम्रो लाग्दैन मेरो व्यक्तिगत सोचाइमा। अब हामीले बाँकी बसेको चारवटा विषयमा चाहिँ व्यापक घनीभूत छलफल गरौँ। यो विषयमा छलफल गरिसकेपछि हामी उपसमितिले ल्याएको जुन यो प्रतिवेदन छ, प्रतिवेदनमा जुन उपसमितिमा नभएका मान्यज्यूहरूको सुझाव सुनौँ, त्यसपछि मात्रै हामीहरूले आफ्नो विचार राख्यौँ भने यो बैठकको पनि औचित्य रहन्छ जस्तो मलाई लाग्छ। अनि हिजो पनि त्यही कुरा गर्यो, आज पनि त्यही कुरा गर्यो। बोल्न जान्ने, भाषा मिलाउन सक्ने साथीहरूले अलि धेरै समय लिने, म त फेरि जनजातिको छोरी, जिब्रो पनि अलि लटपटिन्छ है, त्यसकारण अलि ढिलै बोलिन्छ, त्यसकारण त्यो मिठो बोल्न नसके पनि केही विषयवस्तुमा चाहिँ जानुपर्छ, स्पेसिफिक हुनुपर्छ र विषयवस्तुभन्दा बाहिर छलफल गर्दा त्यति औचित्यपूर्ण हुन्छ जस्तो मलाई लाग्दैन। मैले चाहिँ आफ्नो कुराहरू चाहिँ स्पेसिफिक हुन यो फुल कमिटीलाई नै म अनुरोध गर्छु। कहिलेकाहीँ हामी विषयभन्दा बाहिर गइराखेका हुन्छ, अनि कहिलेकाहीँ एउटा अन्यथा नसोच्नु, अब त्यो धेरै विषयवस्तुमा हामी आउट अफ ट्र्याक भएको मैले देखेको छु। आज मैले यी कुराहरू राखेँ र बरु यो चारवटा विषयमा चाहिँ हामी घनीभूत छलफल गरौँ, आज गरौँ, भोलि गरौँ, पर्सि गरौँ, कति सकिन्छ त्यसमा गरौँ। पहिला हस्ताक्षर भइसकेको विषयमा फेरि पनि छलफल नगरौँ। र मेरो चाहिँ भनाइ यति भनेर अन्त्य गर्न चाहन्छु। धन्यवाद।
र वास्तवमा योलाई एकपल्ट फर्केर हेर्दाखेरि 12 बुँदे जुन हाम्रो बिचमा सम्झौता भएको थियो, समझदारी भएको थियो, त्यसैको जगमा उभिएर बृहत शान्ति सम्झौताको जगमा उभिएर संविधान सभाको निर्वाचन मार्फत हामीले संविधान निर्माण गर्यौँ र संविधानको कार्यान्वयन पनि भइरहेको छ। तर हामीले टुङ्ग्याउन नसकेको विषय यही चाहिने यो जुन बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन जुन छ ट्रान्जिसनल जस्टिसका सन्दर्भमा, यस सन्दर्भमा अब मलाई माननीय सदस्यज्यूहरूको कुरा सुनिरहँदा के लाग्यो भने अब भर्खरै बोल्नुभयो माननीय सदस्यले लाज लाग्न थाल्यो भन्नुभएको छ। अब लाज लाग्ने अवस्था रहन्न कि जस्तो लाग्छ माननीय सदस्य। अनि हाम्रो विद्वान माननीय रमेश लेखकज्यूले कति ढाँट्ने भनेर ठट्यौली पारमा भने है भन्दै हुनुहुन्थ्यो। अब त्यो ढाँट्नु नपर्ने दिन पनि नजिकै आयो कि जस्तो लागिरहेछ उहाँकै कुरा सुन्दाखेरि। त्यसैले अब यसलाई वास्तवमा निवेदन गर्न चाहन्छु, धेरै कुरा नभनिकन एकदमै मेच्योर ढङ्गबाट सबै साथीले राख्नु भएको छ। यसलाई बुझ्नु एकदमै हामीले बुँदा बुँदा केलायौँ, शब्द शब्द केलायौँ र शब्दमा चाहिने नभएका सहमतिहरूलाई अझै सहमति खोज्ने नै हो। फेरि पनि यो चाहिँ नि एकदमै सहमति हुन्न कि भन्ने ठाउँमा होइन। अब त म त आजको कुराले त सहमति हुन्छ कि भन्ने म पुगेको छु, सहमति हुन्छ भन्ने पुगेँ म, निवेदन गर्न चाहन्छु म। र सहमति हुन्छ, यो आउने अधिवेशनमा ट्रान्जिसनल जस्टिसको बिल आउने अधिवेशनमा पेश भएर पारित हुन्छ भन्ने मलाई विश्वास लाग्यो आजको छलफलबाट। अब सहमतिका लागि यहाँ माननीय सदस्य ज्यूहरूसँग निवेदन गर्न चाहन्छु, 8-10 दिनसम्म हामी अनौपचारिक रूपमा केही साथीहरूसँग छलफलमा रहनेछौँ र राजनीतिक पार्टीका शीर्ष तहका नेताहरूसँग पनि फेरि छलफलमा रहन्छौँ। यो ढाँट्नुपर्ने कुरा छैन, यो राजनीतिक विषयसँग जोडिएकै विषय हो। जसले जे जे भन्नुहोस्, यो ट्रान्जिसनल जस्टिसको यो जुन बिल छ यो पोलिटिकल कुरासँग छुट्टै राखेर हेर्ने कुरा हुँदै होइन। त्यस कारणले गर्दाखेरि यो शीर्ष तहका राजनीतिक दलका नेताहरूसँग पनि त पटक पटक हामीले छलफल गर्दै आएका पनि छौँ, फेरि पनि गरौँला। तर मेरो निवेदन के छ भन्दाखेरि यो 8-10 दिनभित्र यहाँ चाहिँ नि काङ्ग्रेसको संसदीय दलको मुख्य सचेतक यही समिति हुनुहुन्छ, विद्वान हुनुहुन्छ, उहाँको चाहिँ नि भूमिका, त्यस्तै गरेर प्रमुख प्रतिपक्षी दलको सचेतक माननीय महेश बौद्धल पनि यही समिति हुनुहुन्छ। अनि यही समितिले यही चाहिने विषयमा उपसमिति बनाउँदाखेरिको संयोजक माननीय ध्रुवबहादुर प्रधान यहीँ हुनुहुन्छ हामीसँग। अनि आफूलाई नयाँ भने पनि पुरानोको लत लगाइसकेको राष्ट्रिय स्वतन्त्र पार्टीका सचेतक, प्रमुख सचेतकै हो क्या र उहाँ प्रमुख सचेतक सन्तोष परियार पनि यहीँ हामीसँगै हुनुहुन्छ। फेरि अब माओवादी केन्द्र तत्कालीन एउटा द्वन्द्वरत एउटा पार्टीको सचेतक, पूर्ण सचेतक होइन नेता, नेताजी यहीँ हुनुहुन्छ। भनिसकेपछि मैले उहाँहरूको भूमिका फेरि पनि उहाँहरूको भूमिका 8-10 दिनभित्र गहन ढङ्गबाट चाहिँ नि हुन्छ भन्ने मलाई लाग्छ, विश्वास छ।
हामीले मैले किन उहाँहरू नामै भनिराखेको छु भन्ने कुरा नि यहाँहरूले बुझिसक्नुभयो यति भनेपछि। त्यस कारणले गर्दाखेरि उहाँहरूसँग फेरि अनौपचारिक रूपमा, औपचारिक रूपमा त हुँदैन, तर अनौपचारिक रूपमा यी विषयहरूलाई टुङ्ग्याउने सन्दर्भमा र हामीले कहिलेकाहीँ यो प्रोसेसमा अगाडि बढ्दाखेरि माननीय सदस्यज्यूहरूको बिचमा माननीय सभापति मार्फत निवेदन गर्न चाहन्छु, हामीले उपसमितिमा जे गऱ्यौँ त्यो सबै ठिक भइसकेको छ, त्यसमा फर्किनै पाइन्न, यसो आँखा यसो त्यतापट्टि लाउन नै पाइन्न। यदि आँखा लायो भने यो समितिमा बहिष्कार गर्छु भन्न हुँदैन। फेरि हेर्नुहोस्, यो त समृद्ध बनाउँदै लैजाने हो नि त। त्यस कारणले गर्दाखेरि यसमा कमी कमजोरी रह्यो भने त्यसलाई सुधार्दै जाने हो। त्यसैले त हामी त एकदम वास्तवमा कानुन मन्त्रीको हैसियतमा कानुन समितिमा आएर यही विषयमा छलफलमा भाग लिइरहँदाखेरि कहिलेकाहीँ मलाई गौरव पनि लाग्छ। किन गौरव लाग्छ, किन भाग्यमानी ठान्छु भने यहाँ चाहिँ नि विज्ञता प्राप्त गर्नुभएका हाम्रै पार्टीको चाहिँ नि रमेश लेखक जस्तो विद्वान, अनुभवी विद्वान पनि यहीँ हुनुहुन्छ। यही विषयमा, फेरि यही विषयमा उहाँ एकदमै सुरुदेखि लागिरहनु भएको साथी हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि यहाँ फेरि मेच्योर्ड, हेर्नुहोस् मैले पटक पटक भनेको छु, एकदम मेच्योर्ड साथीहरू अब हेर्दाखेरि उमेरले पो कम देखिन्छ। अब महेश बर्तौला माननीय उमेरले कम भयो भने उहाँको मेच्योर्ड कुरा आइराखेका हुन्छ जहिले पनि। अब सन्तोषको बारेमा मैले भन्नै परेन, माननीय सदस्य सन्तोषको बारेमा भन्नै परेन। महेश सँगै सँगै बसेर हो कि क्या हो क्या हो, हामी सँगै जस्तै जस्तै लाग्छ अचेल मलाई। त्यस कारणले गर्दाखेरि अब नमिल्नु पर्ने कुरा केही छ जस्तो लागेन मलाई यहाँ।
फकाइ फकाइ गोल हाल्न खोज्दै हुनुहुन्छ।
अन्तिमसम्म प्रयास गरौँ, अन्तिमसम्म प्रयास गरौँ। मलाई विश्वास छ माननीय महेश बर्तौलाले नै बलको पास दिएपछि मैले गोल हान्छु, मलाई त्यो पनि विश्वास छ। फेरि होइन, उहाँले गोल चाहिने पास दिनुहुन्छ। त्यस कारणले गर्दाखेरि यो अनौपचारिक रूपमा हामी 8-10 दिन छलफलमा रहनेछौँ र त्यसपछि टुङ्गिन्छ भन्ने मलाई विश्वास छ। र एउटा हामी बिचमा एउटा सर्वसम्मति त भयो नि त आज। त्यो सर्वसम्मति के हो भने हामीले नचाहेर पनि, नचाहँदा नचाहँदै पनि यो कुनै विषयमा, कुनै एउटा विषयमा हामी सहमतिको टुङ्गोमा पुग्न सकेनौँ भने त्यतिखेर हामी फेरि प्रक्रिया अपनाएर पनि सहमतिमा जाने, प्रक्रियाको सहमतिमा त पुग्यौँ नि त। त्यस कारणले गर्दाखेरि मलाई लाग्छ अझै त्यहाँनिर पुग्नु पर्दैन कि यो 8-10 दिन, धेरै दिन नलगाउने 8-10 दिन, यो अलिकता यो बिचमा चाडपर्व छ। त्यस कारणले गर्दाखेरि साथीहरूको, माननीय सदस्यज्यूहरूको हिजो पनि मैले कुरा सुनिसकेको छु, अझै आजै नराखौँ कि भन्ने विषय पनि कुरा पनि उठिरहेको थियो। तर पनि अब 2-3 गतेपछि हामी लगातार यसमै एकदमै यसलाई नै हाम्रो मूल विषय बनाएर हामी अनौपचारिक छलफल गर्दै लगेर अन्तिममा चाहिँ नि माननीय महेश बर्तौलाज्यूले भन्नुभयो जस्तै गरेर मिलाई मिलाई महेश बर्तौलाज्यूले चाहिँ नि बल पास दिनुहुन्छ, त्यसपछि गोल हान्ने नै हो। ल, यति कुरा निवेदन गर्न चाहेँ। धन्यवाद छ।